फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सिन्धुलीमा उम्मेद्वारहरूले प्रचार प्रसारलाई तिव्रता दिएपछि निर्वाचनको माहौल बढेर गएको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीमा विभिन्न राजनैतिक पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरूले घर दैलो अभियान तीव्र पारेका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ गर्ने क्रममा म शङ्कर कार्की सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2 मा पर्ने यो सिन्धुली माडीबाट यहाँहरूसँग प्रत्यक्ष जोडिएको छु। निर्वाचनको तिथि र मिति नजिकिँदै जाँदा सिन्धुली जिल्लाको निर्वाचन क्षेत्रहरूमा उम्मेदवारहरूले चुनाव प्रचार प्रसारको कार्यलाई तीव्रताका साथ अगाडि बढाएका छन् र फाल्गुन 21 गतेको तिथि जति जति नजिकिँदैछ त्यति त्यति चुनावको रौनक र माहौल समेत तातेर गएको छ। पछिल्लो समयमा सिन्धुली जिल्लाका विभिन्न दलहरूबाट उम्मेदवारी दिएका दलका उम्मेदवारहरू र स्वतन्त्र रूपमा उम्मेदवार बनेका उम्मेदवारहरू मत माग्नको निम्ति जनताको घर दैलोहरूमा जाने, आफ्ना प्रतिबद्धताहरू जाहेर गर्ने र मतदाताहरूलाई रिझाएर मत माग्ने काममा लागेका छन्।
अर्को कुरा माथि नपुग्ने, निम्न वर्गको के चाहना त्यो नपुग्ने, अन्याय अत्याचार भ्रष्टाचार हुने, अनि निम्न वर्गको कुरा कसैले पनि गएका आज यो गएका सांसदहरूले नसुन्ने भएको कारणले मैले चाहिँ यो उम्मेदवारी दिएको हो। र मैले चाहिँ विजय भएपछि चाहिँ निम्न वर्गको कुराहरूलाई चाहिँ समेटेर माथिसम्म पुर्याउँछु र माथिबाट जे प्राप्त हुन्छ त्यो कुरो चाहिँ म यस जिल्लामा ल्याएर फुकाउँछु।
दलविहीन स्थानीय संरचना, यो स्थानीय संरचना नै दलगत हुनु भएन। जस्तो इन्डियामा दलगत छैन, पञ्चायत छ त्यहाँ, के अरे निर्दलीय पञ्चायत छ त्यहाँ। स्थानीय इन्डियामा तपाईँले हेर्नुभयो भने स्थानीय तह यो दलमुक्त छ, निर्दलीय छ, त्यो हुनु पर्यो भन्ने हाम्रो माग छ।
निर्वाचनमा उम्मेदवार बनेका उम्मेदवारहरूलाई चुनावमा विजय हुनको निम्ति यो तातो बढ्दै गएको छ भने मतदाताहरूलाई योग्य, सक्षम, कर्तव्यनिष्ठ र आफ्ना आवश्यकताहरू पुरा गर्ने उम्मेदवारलाई मतदान गर्ने उम्मेदवार छनौट गर्नुको निम्ति पनि चासो बढ्दै गएको छ र निर्वाचन आयोगले आचार संहिता पालनाको निम्ति सबै उम्मेदवारहरूलाई कडाइका साथ निर्देशन जारी गरेको छ। र यसरी हेर्दाखेरि फाल्गुन 21 गते सम्पन्न हुने निर्वाचनमा सिन्धुली जिल्लाका दुईवटा निर्वाचनी क्षेत्रमा अहिले सम्पूर्ण तयारीहरू पुरा भएको पनि निर्वाचन आयोगले जनाएको छ र निर्वाचनको तिथि र मिति जति नजिकै जान्छ त्यति नै चुनावको माहौल र रौनक भने तातेर गएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली माडी।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्ने उद्देश्यले गुल्मीमा पनि नमुना मतदान अभ्यास गरिएको छ। जिल्ला सुरक्षा समिति गुल्मीको आयोजनामा छत्रकोट गाउँपालिका 4 स्थित श्रृङ्गा जनता माध्यमिक विद्यालय परिसरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल तथा जिल्ला निर्वाचन कार्यालयले संयुक्त रूपमा नमुना मतदान अभ्यास गरेका हुन्। निर्वाचनका लागि सुरक्षार्थ खटिने सुरक्षा निकायबीच समन्वय, सम्भावित जोखिमको पहिचान र नियन्त्रणका उपायबारे व्यावहारिक अभ्यास गरिएको हो। अभ्यासको सुरुमा मतदान स्थलको लेआउट अनुसार सुरक्षाकर्मीको तैनाथी प्रस्तुत गरिएको थियो। मतदान सुरु हुनुअघि शंकास्पद वस्तु फेला परेको परिकल्पना अनुसार नेपाली सेनाको बम डिस्पोजल टोलीले उक्त वस्तु निष्क्रिय पार्ने अभ्यास गरेको थियो। सो क्रममा मतदान अधिकृत, नेपाल प्रहरी र सेनाबीच समन्वय, चारैतिरबाट सुरक्षा घेरा हालेर नियन्त्रणमा लिने तथा सर्वसाधारणलाई सुरक्षित स्थानमा सार्ने अभ्यास समेत गरिएको थियो। त्यसपछि मतदान स्थलमा भीड बढ्दै गएर अराजक गतिविधि सिर्जना भएको अवस्थामा भीडलाई सम्झाई बुझाई कसरी नियन्त्रणमा लिने भनेर पनि देखाइएको थियो। परिस्थिति नियन्त्रण बाहिर जाने संकेत देखाएर सशस्त्र प्रहरी बलको मोबाइल र स्ट्राइकिङ टोली परिचालन गरी अश्रु ग्यास प्रयोगबाट भीडलाई तितरबितर पारिएको दृश्य पनि प्रस्तुत गरिएको थियो। अभ्यासका क्रममा केही अराजक समूहले बुथ कब्जा गर्ने प्रयास गरेको परिकल्पना अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले संयुक्त रूपमा संवेदनशील क्षेत्रको सुरक्षामा कडाई गरिएको दृश्य पनि प्रदर्शन गरेको थियो।
स्थिति थप तनावग्रस्त बनेको अवस्था सिर्जना गरी रुल अफ इन्गेजमेन्ट अनुसार न्यूनतम बल प्रयोगको सिद्धान्त अवलम्बन गर्दै हवाई फायर र आवश्यक परे घुँडामुनि गोली प्रहार गर्ने अवस्था समेत अभ्यासमा देखाइएको थियो। सो क्रममा कडाइका साथ सुरक्षा व्यवस्था मिलाएर मतदाताले शान्तिपूर्ण रूपमा लाइनबद्ध भई मतदान गरेको दृश्य समेत प्रस्तुत गरिएको थियो।